यहाँ गान्धीधाममा भेट हुँदा स्वागत सम्मान कार्यक्रममा यति बेला छौँ हामी, धेरै खुसी लागेको छ, धेरै धेरै धन्यवाद। यति बेला हामीसँग महाराष्ट्र पुनाबाट 24 घन्टा गाडी हाँकेर आउनुभएका अमर बरबिजे सर हुनुहुन्छ। उहाँ पनि आफ्नै व्यवसाय, होटल व्यवसाय, मतलब यति बेला होटल व्यवसाय चलाउँदै आएका यहाँ सरसँग र विभिन्न चाहिँ समाजसेवी व्यक्तित्वसँग हाम्रो भेट हुँदा उहाँ पनि समाजसेवा मतलब व्यवसाय नै गर्नुहुँदो रहेछ। के काम गर्नुहुन्छ? गाडी 24 घन्टा चलाउनु भयो सर, कसरी सुत्नु निन्द्रा लागेन? स्वागत छ सर्वप्रथम।
धन्यवाद रुकन शाहीज्यू। र मेरो व्यवसाय भनेको चाहिँ ट्राभल्सको हो र म लगभग विगत 10 वर्षदेखिबाट म आफ्नै गरिरहेको छु। र ल ओला, उबेर र आउटस्टेसन सबै किसिमको
ओला जस्तो बुकिङ हो कि कहाँ कहाँबाट बुकिङ आउँछ? धेरै महाराष्ट्रभित्रै हो कि टाढा टाढा पनि छोड्नुहुन्छ?
हजुर, म नेपाल पनि पुग्छु, दुईचोटि नेपालमा पुगिसकेँ।
नेपाल पनि पुग्नुहुन्छ। नेपालको ठेगाना हजुरको सर?
नेपाल मेरो अछाम मोगलसेन 7 र कैलाली नगरपालिका 7 कैलाली पनि र हाल चाहिँ पुनः मेरो जिम्मे गर्छु। मेरो नाम चाहिँ अमर बरबिजे र हिजो विगत लगभग 10-12 वर्षदेखि मतलब समाजमै काम गरिरहेको छु।
आज हजुर
हिजोको दिनमा चाहिँ नेपाल दलित पार्टीको केन्द्रीय उपाध्यक्ष हो र अहिले त्यसबाट म चाहिँ यो दलितको लागि आफ्नो लागि आफै दलितका दलित अभियानको खगेन्द्र सुनारको अभियानमा चाहिँ सल्लाहकारको रूपमा म चाहिँ काम गरिरहेको छु। र आज चाहिँ तपाईँको यो गान्धीधाममा चाहिँ आउनको चाहिँ एउटा बाटो हाम्रो चाहिँ हुनु त अग्रज व्यक्तित्व आजका पत्रकार विवेक भण्डारीज्यूले चाहिँ उहाँले चाहिँ एउटा समाज कोषमा भएको विकृति फैलिएको चाहिँ एउटा बहिनीको चाहिँ हुनु नि त लाई चाहिँ ललाइ फुकाएर चाहिँ फसाएर चाहिँ ल्याएको थियो र मलाई थाहा पनि थिएन र उहाँले चाहिँ मलाई सम्झिनु भयो र मैले चाहिँ उहाँभन्दा पहिला चाहिँ एकजना साथीले फोन गरेको थियो, जानुपर्छ भन्ने मैले मना गरिदिएको थिएँ, किन मैले 24 घन्टा पनि ड्राइभिङ गरेको छु, म सक्दिनँ भनेर चाहिँ उहाँ सरको फोन आउँदाखेरि मैले यसो छ भन्दाखेरिमा यतिका वर्ष समाजमा काम गरेको गरिएको छ भने चाहिँ अहिलेको हाल चाहिँ यो त्यो भाइ जुम्लाको भाइको समस्या नै मेरो समस्या हो, यो चाहिँ हाम्रा चाहिँ विवेक भण्डारीज्यूको समस्या होइन, मेरो समस्या हो। र उहाँले चाहिँ यो भारतको कुनामा कुना काप्चामा ज्या ज्या जे जे समस्या आउँछन् अहिले उहाँले दर्शाइहाल्नुभयो, धम्की आउँछन्, हरेक थरीका समस्या आउँछन्, त्यसलाई चिर्दै अगाडि बढ्नु भएको छ र मैले यति किन गर्न सक्दैन, उहाँलाई किन साथ दिन सक्दैन भन्ने चाहिँ उहाँको साथमा चाहिँ आएको हो र एउटा व्यवसायको निम्ति पनि आएको होइन, उहाँको शब्द र उहाँको चाहिँ काम, उहाँको इमान्दारिता जो उहाँले गरिराख्नु भएको छ। हामी नेपाली भनेको चाहिँ एक्चुअली यो प्रवासको ठाउँमा चाहिँ प्रवास भएर भारतले एउटा उसै किसिमको वातावरण बनाउने चाहिँ सोच भएका व्यक्ति अहिले हरेक किसिमका विकृति फैलेका छन् र उहाँलाई हामीले किम्मत दिँदैनौँ। र तर उहाँले आफ्नो फिल्डबाट यो नेपालको चाहिँ भने रेडियो च्यानलबाट सुरु गर्नुभएको प्रवासमा आएर चाहिँ उहाँले चाहिँ मिडिया चलाइराख्नु भएको छ। यो हामीलाई एकदम मोटो एकदम पोजिटिभ हो, किनभनेपछि अहिले चाहिँ यहाँको प्रशासनले पनि चाहिँ यस्ता कुरा चाहिँ गर्न दिँदैन, तर उहाँले चाहिँ एउटा सरकार मान्यता गएर प्राप्त गरेर चाहिँ यो गर्नु भनेको चाहिँ हामीलाई गर्वको कुरा हो। उहाँकै साथमा आएर भनौँ न त यो गान्धीधामका त हजुर लोकेन्द्र शाहीजी होइन, जो चाहिँ उहाँ मानबहादुर नेपालीज्यू भयो, उहाँ जनक राहुल सर भयो, उहाँ
राहुल सर, अजय कुमार सर।
अजय कुमार सर, उहाँ साथीहरूको साथ मिल्दा उहाँले त तपाईँको सम्मानले गर्दा अझै भनौँ समाजमा काम गर्ने हौसला बढेको छ। पक्कै पनि हरेक ठाउँबाट हरेक तह तब्काबाट म अघि बढेको थिएँ, अझ तपाईँहरूको यो हौसला र यो सम्मानले गर्दा अझै भनौँ न त दिनदिन रात चौक गर्न पनि पर्ने छैन। र अहिलेको सिलसिला भन्यो भने त मैले 36, 48 र 48 घन्टा ड्राइभिङ गरिरहेको, अझै पनि समस्यालाई यो जो समस्यालाई आएका छौँ हाम्रो अग्रज व्यक्तित्वले चाहिँ राखिहाल्नु दर्शाइहाल्नु भयो, त्यसको निम्ति चाहिँ अझ 2 दिन बस्नु परे पनि त्यो समस्या हल गरेर जानुपर्छ भन्ने अगर हाम्रो विवेक भण्डारीजीले भन्नुहुन्छ भने चाहिँ म यहाँ खटिनेछु र त्यो सल्भ गरेर जानेछु।
हजुर, एकदम पक्कै पनि सर निकै महत्त्वपूर्ण विचार राख्नु भएको छ। गान्धीधाममा धेरै धेरै स्वागत छ, पहिलोचोटि आउनुभएको छ, निकै खुसी लाग्यो। हाम्रो नेपाली युवा क्लब एकता समाजका यति बेला अध्यक्ष जनक रावल सर, अजय सर, मानसिक सर, विभिन्न हामी व्यक्तित्वहरूसँग भेटघाट पनि भयो, धेरै खुसी लागेको छ। एकदमै यो माया साथ सपोर्ट रहिरहनेछ निरन्तर।
अनि र जो तपाईँहरूले चाहिँ हुनु न र पत्रकार साथमा चाहिँ जो सम्मान गर्नुभएको छ त्यसलाई धेरै धेरै धन्यवाद छ। यो सम्मान कहिले भुलिने छैन। हजुरले पक्कै पनि यो हाम्रो चाहिँ एउटा आधार भनेको आधार मूल हैन? हामीले चाहिँ एकता हुनु जरुरी छ। पक्कै पनि हामीले चाहिँ जो आजको जो विकृति चाहिँ यहाँ यो गान्धीधाममा देखेको चाहिँ विडम्बना छ, यस्तो विडम्बना नहोस्। किनभने पछिमा समाजमा हामी अगाडि छौँ भने हिँड्ने मान्छेले चाहिँ यस्ता विकृति फैलाउँछ भने त्यो समाजसेवा होइन, त्यो चोर हो,
एकदम पक्कै पनि।
त्यो गद्दार हो। त्यो पक्कै पनि आज चाहिँ यो उहाँ जुम्ली भाइको समस्या घटेको छ भने भोलि मेरो सक्छ, भोलि उसको घरमा समस्या हुन सक्छ। त्यो को खा गर्ने त? आफूलाई त गर्ने होइन नि त, हामीले अर्कोलाई गरेको त्यो होइन, त्यो आफूलाई गरेको। आज उहाँले चाहिँ हामीलाई सपोर्ट गर्नुहुन्थ्यो भनेपछिमा भोलि हामी गरेको। विगतको दिनदेखिबाट गान्धीधामका उहाँहरूका समस्या चाहिँ हाम्रो चाहिँ विवेक भण्डारीले चाहिँ कुनै पनि मतलब भनौँ समस्या नदेखाएर उहाँले हल गर्नुहुन्छ भने, निःशुल्क गर्नुहुन्छ भनेपछि उहाँले यति पनि साथ दिनु भएन। तर हामी विवेक भण्डारीज्यूले भन्नुहुन्छ भने चाहिँ यो समस्या हल गर्ने सक्नेछौँ, गर्ने जाने यति पनि हिम्मत छ।
एकदम पक्कै पनि धेरै धेरै धन्यवाद सर। यति बेला हामी।